भर्खरै मात्र शोभा पाठक जो माइती मण्डलामा न्यायको लागि अनसनमा बसेकी थिइन्, अनसनरत थिइन् विगत लामो समयदेखि, उनीमाथि महेश बस्नेतको श्रीमती र अन्य चेलीहरूले भुतला भुतल गरेका छन्, आक्रमण गरेका छन् र अहिले महेश बस्नेतको श्रीमती प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ? आक्रमण गर्नु कतिको जायज कुरा हो यो? महिला पठाएर
यो त यस्तो एकदमै दर्दनाक कुरा हो। यो एउटा छोरी मान्छेमाथि यसरी चाहिँ भुत्ला भुत्लो गर्ने र तपाईँको उहाँको चाहिँ यो चरित्र हत्या गर्ने, यो यत्तिका मान्छेले, यत्रो नेताको श्रीमतीले गर्नु भनेको अलिकति असान्दर्भिक मात्रै होइन, यो चाहिँ लज्जास्पद विषय हो। यो विषयलाई चाहिँ आम नेपाली जनताले नजिकबाट हेरिरहेका छन्। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब आम नेपाली जनताले शोभा पाठकको गलत हो भने उहाँको गलत भनिदिनु पर्थ्यो। एउटा तपाईँको यदि उहाँको चाहिँ महेशजीको गलत हो भने उहाँको गलत भनिदिनु पर्थ्यो। प्रशासनले छानबिन गर्ने कुरा हो। उहाँहरू आएर यत्रो चाहिँ तपाईँको चुनौती दिएर दुई तिहाईको सरकारलाई यसो गर्नु भनेको चाहिँ यो ठिक चाहिँ होइन, यो एकदमै नराम्रो घोर अन्याय हो, यो घोर अन्याय हो,
राम्रो होइन। त्यसो भए अन्याय भयो, अन्याय भयो, शोभा पाठकमाथि अन्याय भयो भन्नुहुन्छ तपाईँ?
अन्याय नै भयो। उहाँ के हुनुहुन्थ्यो छानबिनको विषय थियो नि, तर भुतला भुतली गर्ने आएर पिट्ने चाहिँ त्यत्रो चाहिँ उसमा आएर चाहिँ उहाँलाई चाहिँ कानुनलाई हातमा लिएर गर्नु भनेको त यो त अझै पतनको बाटो हो।
उनले न्याय पाएकी छैनन्। कानुन हातमा लिएर
यो एमालेको पतनको बाटो हो।
कसको पतनको बाटो?
यो एमालेकै उहाँलाई महेशजीलाई आरोप लगाएको हो नि यो कुरा त।
एमालेको कसरी एउटा व्यक्तिगत कुरामा?
महेश बस्नेतज्यूलाई उहाँले आरोप लगाइरहँदा उहाँले मेरो सत्य तथ्य चाहिँ छानबिन गरेर किन भन्न नसक्नु भएको हो?
हेर्नुहोस् त, रामशरणजी, सुकुम्बासी बस्तीमा डोजर चल्यो शनिबार र आइतबार। सबै सुकुम्बासी बस्ती लगभग खाली भइसक्यो, ढलिसक्यो महल भन्छु म चाहिँ, हामी त्यही भन्छौँ, किनकि 3 तलासम्म घर बनाइएको रहेछ। घर झुपडा झुपडीदेखि महल ढल्यो, एकजना मान्छे घाइते भएन, रक्तपात, टाउको फुट्ने, ज्यान जाने केही पनि भएन। यसपालि त शान्तिपूर्ण हिसाबले सरकारले हटायो नि होइन बस्ती? के भन्नुहुन्छ तपाईँ?
यो यस्तो थियो, यो चाहिँ हाम्रा हुकुमवादीहरूले सुकुम्बासीहरूलाई चाहिँ अहिलेसम्म एउटा भोट ब्याङ्करको रूपमा चाहिँ प्रयोग गर्दै आउनुभएको थियो। उहाँहरूको यो सबै कुरा बुझेर सच्चा चाहिँ सुकुम्बासीहरू चाहिँ केही थोरै मात्र जो उहाँहरू डराउनुहुन्छ, उहाँसँग केही छैन भने त डराउनुहुन्छ नि त। अब जो अहिलेसम्म खुकुरी लिएर निस्किने, आतङ्क चाहिँ फैलाउने पार्टीको चाहिँ बल प्रयोगमा, अनि अर्को कुरा चाहिँ उहाँहरूको जुन सुकुम्बासी बस्तीमा तपाईँले भन्नुभयो नि 3 तले होइन, मैले चाहिँ के देखेको छु भने 9 तले, त्यो पनि 25औं करोडको घर बनाएर बसेको र त्यो घर ढलेको देखाएको छु हिजो मैले। त्यो चाहिँ 9 तले हो, त्यो चाहिँ यहाँ पशुपति भिजन भन्ने छ, यहाँ पशुपति भिजनको बिल्डिङको सेम स्टाइलको घर छ।
नौ तले त अलि होइन होला, नौ तले कहाँ हुन्छ?
त्यो भनेको करोडौँको हुन्छ, त्यो करोडौँको, करिब करिब अरबको हुन्छ त्यो। भनेपछि त्यस्तोलाई हामीले सुकुम्बासी भनेर बस्ने हो त? यो सुकुम्बासीले चलाएको हो त त्यो? सच्चा सुकुम्बासीहरू मानेर हामीलाई जहाँ दिनुहुन्छ त्यहाँ बस्छौँ, जे खान दिनुहुन्छ त्यो खान्छौँ भनेर जानुभयो। र यिनीहरूको अझै पनि भ्रम फैलाउने भनेर कतिपय त्यहाँ मान्छेहरू के एकजना ओझा जस्मिन ओझाज्यू भन्ने एकजना चाहिँ एमालेको के भन्ने म सुन्छु उहाँलाई, उहाँ पनि त्यहाँ एउटा सुकुम्बासीमा के निगारमा लेखेर आइरहेको पनि देख्दै थिएँ म।
हामीलाई याद छ
तपाईँहरूले त्यहाँ सोधेको पनि जस्तो लागेको छ मलाई। उहाँले के सन्दर्भमा उहाँले के गरिदिन आउनु भएको छ, मलाई त अचम्मै लाग्यो। उहाँ के हो यो देशको, उहाँ के हो?
होइन, सुकुम्बासीको नेता बन्न जानुभएको होला नि, सुकुम्बासीलाई साथ दिन जानुभएको होला नि माया गरेर।
आज दुई तिहाईको हो। उहाँ जस्ता नेतालाई अब यो जनताले पत्याएनन् भनेर अझै पनि बुझ्नुहुन्न तपाईँहरू। तपाईँहरूलाई सुझाव छ, म अरू त केही भन्दिनँ, बुझ्नु भएको छैन भने यो जनताले के चाहेको रहेछ त? आज चाहिँ तपाईँको भदौ 23 र 24मा तपाईँको 82 भदौ 23 र 24मा कुन आन्दोलन भएको रहेछ त जनताको? अनि तपाईँहरूलाई चाहियो भनेर रहेछ। अनि यो जनताले त त्यो अहिले मतद्वारा नै देखाइदियो त जनताले। अब पनि नबुझेर तपाईँहरू हिँड्नुहुन्छ, सुझाव मात्र दिन चाहन्छु, मेरो केही होइन, म भन्नु केही छैन, तपाईँहरू त्यस्तो हुनुहुन्छ भने। र
नेता बनेर जनताको पीडा बुझ्न सुन्न जानुभएको छ, तपाईँले फेरि त्यसको राम्रो कुरा गर्नुहुन्छ, किन यस्तो?
सुन्नु न, उहाँहरू नेता बनेर जनताको कुरा सुन्न जानुभएको छ, तर उहाँ के को नेता हो, उहाँले गरेको के हो काम भन्ने कुरा थाहा छैन नि त, आम जनताले बुझ्नु परेन हो।
पूर्व एमालेको नेत्री हुनुहुन्छ उहाँ।
अनि एमालेको नेत्री भएर उहाँ जेन्जी पनि बन्नु भएको थियो कतिपय समय, उहाँ मन्त्री 4जना जेन्जीको तर्फबाट भनेर मन्त्री बन्न पनि एकचोटि चाहिँ यो जुन सरकार त्यतिखेर चाहिँ जेन्जीको सरकार थियो, सुशीला कार्की नेतृत्व, त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो उहाँले। यो के भन्न खोज्नु भएको हो तपाईँले? तपाईँलाई मैले चाहिँ सल्लाह मात्रै दिएको हो। यदि तपाईँको त्यसो भए सुकुम्बासीमा के भड्काउनुका जानुभएको हो त? त्यसो भए
भड्काउन होइन, एकीकृत गरेर सुकुम्बासी बस्तीमा डोजर चलाउनु हुँदैन भनेर जानुभएको उहाँ।
एकीकृत उहाँले भन्नै पर्दैन। यो राज्यलाई अहिलेसम्म तपाईँहरू 20 40औँ 50औँ वर्ष लुटेर खानेहरूलाई यो कुरा कसरी थाहा छ त? अहिलेको सरकारले व्यवस्था राम्रोसँग गर्यो त कहाँ ढुङ्गामुढा भयो त? यहाँ भयो, गर्न खोजियो, त्यो चाहिँ कसले गर्यो? एमाले, माओवादी, काङ्ग्रेसका कार्यकर्ताहरूले गरे। अरू कसले? सच्चा सुकुम्बासीले यहाँ त्यस्तो गरेको छ र हामीलाई जहाँ चाहिँ पठाए हामी त्यहाँ जान्छौँ भनेर उहाँहरूकै सहमति भइसकेपछि तपाईँहरू उहाँलाई के गर्न जानुभएको हो क्या? मलाई त यो बुझ्न सकिनँ, यसको जवाफ छ भने दिनु होला।
अब हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा डोजर चल्यो, बस्ती खाली भइसक्यो, शान्तिपूर्ण हिसाबले भयो, तर रुवावासी, चिच्या कल्लो, त्यो किसिमको रोदन, बाँसको व्यवस्था गरेन, घाँसको व्यवस्था गरेन भनेर सडकमै सुतेका कुराहरू पनि आए, सडकमै रात बिताएका कुरा पनि आए, सरकारले किन देखेन?
त्यस्तो होइन, हेर्नुहोस्, यो चाहिँ यस्तो फन्डा गरिएको हो। यो सरकारले नदेख्ने होइन, सरकारले सम्पर्कमा आऊ, कतिजना छ भने खाना बनाएर दिइराखेको छ, बस्ने बास घाँस बास मिलाइदिएको छ। अरू के दिनुपर्ने सरकारले? अब के बोकेर लानुपर्ने हो? सरकार बालेन शाह आएर चाहिँ बोकेर लानुपर्ने हो कानमा हालेर? अनि सम्पर्कमा आएको जतिलाई उ गरेको छ, सम्पर्क थिएन र कि छैन कि केही जाने छैन? होइन भने त त्यहाँ सुकुम्बासी हुँ हामी भनेर त बस्न त जाने होला नि त। ती मान्छेहरू चाहिँ उचाल्ने भड्काउने उग्र मान्छेहरू हुन्। सच्चा सुकुम्बासीहरू कोही पनि त्यसरी आउनु भएको छैन र आउनु पनि हुन्न। उहाँहरूले बुझिसक्नु भएको छ, उहाँहरू जानुभएको छ। अब यो समस्याको समाधान बिस्तारै उहाँहरूको सम्पूर्ण हुन्छ। बालेन शाहज्यूले भनिसकेको छ पहिले कति 100 दिनभित्र के अरे 1000 दिनभित्र हामी सम्पूर्ण चाहिँ गर्छौँ भनेको छ, त्योभन्दा अगावै गर्नुहुन्छ।
हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब सुकुम्बासी बस्तीमा बस्ती खाली गर्दै गर्दाखेरि एकजना महिलाले भन्नुभएको छ क्या, हामी त एमाले हौँ, हामीलाई त एमालेका नेताहरूले लाल पूर्जा दिन्छौँ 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 भनेर आश देखाइरहनु भयो, अन्तिममा बालेन सरकारले घर भत्काइदिनु भयो, हामीलाई त लाल पूर्जा सरकारी जग्गाको लाल पूर्जा मिलाइदिन्छौँ भनेर आशा देखाएर भोट मागिरहनु भएको थियो, हामी त एमालेलाई भोट हाल्ने मान्छे हौँ भनेर भनेर आउनुभयो। यसले के अर्थ राख्छ?
सुन्नुहोस् न, एमालेलाई भोट हाल्ने कसलाई भोट हाल्ने कुरा उहाँहरूको कुरा रह्यो, तर वास्तविक चाहिँ सुकुम्बासीको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा हो यो। त्यस सन्दर्भमा आजसम्म इतिहासमा भोटमा मात्रै माग्ने भोट ब्याङ्करको रूपमा चाहिँ उहाँहरूलाई प्रयोग गरिसकेपछि अहिलेको सरकारले त्यो धेरै पहिला बुझिसकेको थियो। यो उहाँ बालेन शाहज्यूले त्यो चाहिँ हटाउनलाई मेयर हुँदाखेरिदेखि नै लाग्नु भयो। उहाँ सक्नु भएन, यिनीहरूको सरकार यिनले कहिले कता बिगार्ने कहिले के गर्ने, यिनीहरूको कारणले गर्दाखेरि आज यो चाहिँ के थियो त भन्दाखेरि एउटा समस्याग्रस्तको रूपमा थियो, तर त्यो नभएर अहिले त्यसको सुल्झनको रूपमा आइसक्यो। त्यो धेरै समय नै लाग्दैन, करिब करिब अब तपाईँको बढीमा पनि 5-6 महिनाभित्र यिनको सबै कुरा भइसक्छ। यो हुन्छ उनीहरूको लागि।
सब कुरा हुन्छ, ठिक हुन्छ एक दिन।
अब धेरै नै रहनु रहेछ, त्यतिको लागि त राज्यले के गर्नु पर्छ?
हेर्नुहोस् त, मैले भन्न खोजेँ तपाईँले कुरा बुझ्नु भएन के बा एमाले चाहिँ सरकारी जग्गाको लाल पूर्जा सुकुम्बासीहरूलाई दिन्छु दिलाउँछु भन्ने आश्वासनले भोट मागेको रहेछ, त्यहाँ अड्डा जमाएको रहेछ, आन्दोलन गर्ने मान्छेहरू त्यहाँबाट माइती रमण्डासम्म ल्याउँदो रहेछ भन्ने कुरा हिजो प्रश्न भएको छ।
ठिक छ, हो,
यसले के अर्थ राख्छ?
एकदम राम्रो प्रश्न उठाउनु हो। मैले अघि कता ध्यान गएर तपाईँले भन्न खोजेको यो रहेछ। सुन्नुहोस्, यो चाहिँ के हो भने त्यहाँ एमाले पनि माओवादी पनि त्यहाँ चाहिँ नि काङ्ग्रेस पनि सबैले चाहिँ त्यो भनेको थियो। त्यो भन्दै भन्दै गर्दाखेरि यतिखेर गएर केपी ओलीजीले के भन्नुभएको थियो झापामा भोट माग्दाखेरि भने फेरि पनि अब तपाईँहरूले हामीले गर्नै लागेका छौँ, त्यसपछि हाम्रो सरकार ढालिदिए भनेर भन्नुभयो क्या उहाँले। गर्नै किन लाग्यो तपाईँ? गर्ने मान्छे त यस्तो हुन्छ, बालेन शाहज्यू जस्तो के यो गरिसक्नुभयो, सुरु गर्ने प्रधानमन्त्री बनेको एक महिना नपुग्दै, एक महिना पुग्दा त लगभग सिद्ध्याइदिनु भयो उहाँले। आज मात्रै उहाँको हिजो मात्रै एक महिना पुगेको छ, त्यही विधि नै लगभग सक्दिनु भयो उहाँले।
हिजो एक महिना पुग्यो, हिजो सबको अड्डा खाली भयो, सुकुम्बासी बस्ती खाली भयो।
अनि कसलाई भनेको यो कुरो? जनतालाई। अनि के भ्यू टावर बनाउनु जनताले भनेको? अनि के एउटा सिटामल खान नपाएर छटपटिएको र एउटा सुत्केरी महिला चाहिँ उपचार गर्न नपाएर चाहिँ त्यही छटपटिएर मर्न परेको अवस्था, यो दर्दनाक पीडा के यो जनताले नभोगेको नदेखेको? तिमीले गर्छौँ गर्छौँ भनेको 5-5 चोटि चाहिँ जितेको थाहा छैन, 4 चोटि चाहिँ प्रधानमन्त्री बनेको थाहा छैन जनतालाई? के को लागि बन्यो त्यसो भए? काम गर्न चाह्यो भने आज 6 वर्ष 5 वर्ष कुर्नुपर्ने एउटा लाइसेन्सको लागि आज 24 घन्टामा लाइसेन्स मिल्छ। यो के गरेको त? यो हुँदो रहेछ। अनि के काम गर्न खोजेको यो हुने थियो त? अब तपाईँहरूले के भनिरहनु भएको छ भने एमाले काङ्ग्रेस माओवादी, काङ्ग्रेसलाई त नभनौँ किनभने उहाँहरूले बुझिसक्नु भएको छ र उहाँहरू बोलेको पनि छैन यो कुरामा। ठिक छ, हामी समर्थन गर्छौँ भन्नुभएको छ, त्यसलाई धन्यवाद छ, ढिलै भयो नि बुझेकोमा काङ्ग्रेसलाई चाहिँ है। मैले कुनै काङ्ग्रेस ऊ समर्थन होइन, म जे छ त्यही भन्नुपर्छ मैले, होइन। त्यस कारणले गर्दाखेरि एमाले किन नबुझेको अहिलेसम्म क्या? अब तपाईँहरूले के सोच्नु भएको छ? अब तपाईँहरूले जे जे भन्यो त्यो पत्याइदिन्छ जनताले, अनि भोट दिन्छ, अनि जित्छु, प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु, अनि फेरि उहाँहरूलाई त अब बुझेकै रहन्छ नि अझैसम्म।
ए अझै नै आशा उहाँहरूलाई त्यसो भए?
नबुझे भए आज एउटा चाहिँ चेली, एउटा लेडिज जेसुकै भए पनि, उहाँ गलतै भए पनि माइती घरको एउटा चाहिँ मण्डलामा 2-4 दिनदेखि बसेको एउटा मान्छेलाई भुत्ताला भुतुली गरेर उहाँ महिनौदेखि बस्नु हुँदा होइन वर्षौँदेखि उहाँले न्याय मागेको त, तर उहाँ बसेको पनि दिनौँ हप्तौँ भयो।
2-4 दिन होइन, महिनौदेखि हो।
त्यस कारणले उहाँ एउटा चेली हो नि त, जे छ उहाँलाई व्यवस्थापन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ छानबिन गर्नुपर्ने, उहाँको दोषी देखिन्थ्यो अथवा निर्दोष देखिनुहुन्थ्यो भने उहाँ जानुहुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरूसँग एमालेहरूसँग अब जनताले आश राख्दैन। सपना देख्न पाउनुहुन्छ, देख्नुहोस् न, राम्रो गरिदिनुहोस् न। उहाँहरूको अहिलेको बालेन शाह रविजी भन्दा जनताले मानिदियोस् नि त, आइहाल्नुहुन्छ नि उहाँहरू नि, नआउनलाई के फरक पर्छ र, आउनु पाउनु।
हेर्नुहोस् त, सुकुम्बासी बस्ती भत्काउँदै गर्दाखेरि त्यो मनोहरा खोलाको पारिपट्टि र वारीपट्टि 9वटासम्म चर्च देखियो नि, भत्काइयो नि चर्च।
अब यो सबै
के हो यसको अर्थ के हो? यो चर्चहरू क्रिस्चियनिटीहरू चाहिँ यसको प्रभाव चाहिँ सुकुम्बासी बस्तीमा कब्जा गरेको थियो, आक्रमण गरेको थियो भन्ने अर्थ हो कि के हो रामशरणजी?
हाम्रा एकजना माधव कुमार नेपाल भन्ने एकजना मान्छे हुनुहुन्छ, उहाँ चाहिँ होली वाइनका उहाँ नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री जस्तो मान्छे।
नेता मान्छे मात्रै नेता, नेता पूर्व प्रधानमन्त्री।
यो होली वाइनको नाइके भनेर उहाँलाई धेरै जनताले बुझ्छन्, मलाई त थाहा छैन है, जनताले भनेको कुरा मैले भनेको हो। अब उहाँहरूले अहिलेसम्म राजनीति गरेको के केबाट रहेछ त भन्दाखेरि पहिला दलितलाई चाहिँ तपाईँको एउटा भोट ब्याङ्क बनाएर, सुकुम्बासीलाई चाहिँ भोट ब्याङ्क बनाएर, अनि जस्तै बरु बाबुरामले चाहिँ केही गर्न खोज्नु भएको छ, बिल्डिङ पनि बनाइदिएको रहेछ, कार्यान्वयन नगरेर चाहिँ ती कुराहरू चाहिँ उहाँहरू चाहिँ अब अझै पनि खान्छु कि पाइन्छ कि यही हिसाबले हामी चल्न सक्छौँ भनेर लाग्नु भएको छ। कदापि यी सपनाहरू तपाईँहरूले अझै पनि देख्नुभयो भने सिद्धिनु भयो है।
सम्बन्ध देख्न नपाइने।
कसरी देख्न पाइयो त? सपना देख्न पाइयो नि, तर सपना के गरेको त? यो सपना देश जलाउने हो त देख्ने? अनि यो राजा मारेको अहिलेसम्म हत्या भएर चाहिँ तपाईँले छानबिन गर्नुभयो, मदन भण्डारी मारेको हत्यारा कहीँ छानबिन गरेको छ, कसरी मरो थाहा छ? तिमीहरू जतिखोले यत्तिको सेनाको बिच एउटा चाहिँ मैले राजाको कुरा बिचमा जोडेँ, मैले किन जोडेँ भन्दाखेरि यो सन्दर्भ आयो। सुन्नुहोस्, एउटा यत्रो सुरक्षा घेराभित्र बसेको राजा मरेको तिमीलाई थाहा छैन भने तिमीले देश बनाउँछौ भनेर बुझिदिने तिम्रा कार्यकर्ता होलान् ती, सच्चा जनताले त बुझ्दैन नै, नबुझेरै आज यो ठाउँमा आयो भने तिमीहरू अझै पनि के गर्छु भनेर हिँडेको हो क्या? तिमीलाई के लागिरहेछ? अझै हामी भ्रम बनाउँछौँ जनतालाई र अनि हामी नै जित्छौँ भनेर हिँडेको हो। यही तरिकाले जित्न पाइन्छ, सपना देख्न पाइयो, गर न राम्रो काम, जितिहाल्छौ नि।
हेर्नुहोस् त, यति बेला छ नि, यति बेला हर्क साम्पाङले यो सरकार बनेको एक महिना ठ्याक्कै पुगेको हिजोको दिनमा यता डोजर चल्दै थियो सुकुम्बासी बस्तीमा आकस्मिक पत्रकार सम्मेलन गरेर डोजर किन चल्यो, अब हामी सुकुम्बासीहरू एक ठाउँ हुँदैछौँ, देशका सबै सुकुम्बासीहरूलाई एकट्ठा गर्ने, सङ्गठित गर्ने भन्दै र बालेन सरकारलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिइसक्नु भएको छ, मतलब आग्रह गर्नुभएको छ, माग गर्नुभएको छ। राजीनामा माग्नुभयो क्या हर्क साम्पाङले? कुरा बुझ्नुभयो?
होइन, यो कुरा चाहिँ मैले पहिलेदेखि पनि भन्न आएको छु। हेर्नुहोस्, यो कुरा धेरै साथीहरूले नै अहिले भन्न थाल्नु भएको छ। त्यो चाहिँ अब मैले भने भएर भन्नुभयो भन्ने चाहिँ म भन्दिनँ, उहाँहरूले बुझ्नुभयो, पहिले बुझ्नुहुन्न थियो, मलाई पनि गाली गर्नुहुन्थ्यो। उहाँ भनेको जनताले जिताइदिए, त्यहाँका जनता ल राम्रो काम गरे फेरि गर्लान् भनेर उहाँहरूले दिनुभयो, धन्यवाद त्यो जनताहरूलाई, होइन। तर दिए अनुसारको काम गर्ने हो कि उहाँले विरोध गर्नलाई चाहिँ जितेको हो त? प्रश्न जनताले गरिसकेको छ। अर्को कुरा, अब जुन उहाँले यो विरोध गरिरहनुको औचित्य चाहिँ के हो? यत्रो सारा जनताले चाहिँ सपोर्ट गरिरहेको छ, एकजना भन्छु म उहाँलाई, सांसद हो तर एकजना भन्छु म उहाँलाई, उहाँ एकजना सांसदले विरोध गरेर हुने चाहिँ के यहाँ? के को लागि विरोध गरे?
7 जना भन्नु न, सर्वसंस्कृति पार्टीबाट 7 जना सांसद हुनुहुन्छ।
सातजना, ल सातजना मध्येमा एकजनाले विरोध गरिरहनु भएको छ, त्यसको लिड गर्ने सांसद पार्टीको धारणा हो, ठिक छ।
पार्टीको धारणा हो नि त्यो त।
अनि के चाहिँ धारणा बालेन शाहले गरे के चाहिँ काम नराम्रो हो, विरोध गर्नुपर्ने कारण कुन चाहिँ?
राजीनामा माग्नुभयो, जेसुकै भन्नुहोस् तपाईँ,
सुन्नु न, कति दिनमा राजीनामा मागिन्छ?
30 दिनमा माग्नुभयो
कसको तर्फबाट? केपी ओलीको, कसको तर्फबाट? प्रचण्डको, कसको तर्फबाट चाहिँ शेरबहादुर देउवाको तर्फबाट माया हो राजीनामा?
आफ्नो पार्टीको तर्फबाट, व्यक्ति तर्फबाट।
आफ्नो पार्टी हो भने तपाईँको पार्टीलाई कतिजना सांसद बनाएर पठाएको छ भने तपाईँको हैसियत त्यहाँ बस्नु भनेको छ। अनि त्यतिजनाले चाहिँ आज चाहिँ 182 87 जना चाहिँ सांसद, दुई तिहाईको सांसदलाई करिब करिब दुई तिहाईको चाहिँ बहुमत सरकारलाई तपाईँ को हो एकजना कि राजीनामा माग्ने? तपाईँ एकजनाले मागेर त्यो दिनुपर्छ उहाँले राजीनामा भन्ने छ? त्यो त नेपाली जनताले मागोस् न, तपाईँ किन जान्ने?
अनि कमसेकम छ नि, कमसेकम तपाईँको 100 दिन नपुग्दै नहेरी प्रधानमन्त्रीको राजीनामा माग्नुभयो, जनताले रुचाएका व्यक्ति उहाँ हर्क साम्पाङ। कस्तो सान्दर्भिक असान्दर्भिक के हो यो भने के?
होइन, उहाँलाई जति मान्छेले मन पराउनुहुन्थ्यो, मैले अहिले म आन्तरिक रूपमा उहाँको नाम लिन चाहन्न, उहाँ धेरैजनाहरू मसँग भनिरहनु भएको छ तपाईँले त पहिले बोलेका कुराहरू ठिक रहेछन् नि, सही रहेछ नि, हामीले जानेनछौँ नि भन्ने छन् भनेपछि अब तपाईँ आफै पतन भइसकेका मान्छे हो, त्यस कारणले हामी तपाईँको विषय केही बोल्दैनौँ। अब तपाईँलाई सुझाव पनि दिएनौँ के के गर्नु छ गर्नुहोस्। अब तपाईँले न भने जस्तो यहाँ हुन्छ, न तपाईँले कसैले सरकार चलाउने हो, न तपाईँको सांसद पुग्ने छ यहाँ।
हेर्नुहोस् त, अन्तर्राष्ट्रिय हाम्रो चाहिँ टियु क्रिकेट मैदान, यो मैदान जुन भत्काउने तयारी अथवा भत्काउने तयारी सरकारले गरिरहेको भन्ने कुरा आएको छ। यसले सनसनीपूर्ण खुलासा गरेको छ होइन, खाली गर्ने कुरा आएको छ, पत्र काटिएको छ। के भन्नुहुन्छ तपाईँ, बालन सरकारले यसो गर्यो भने के रहला?
यो चाहिँ यस्तो कुरा हो, हेर्नुहोस्, टियुमा भत्काउने भनेको चाहिँ जुन चाहिँ असान्दर्भिक ठाउँ अथवा तपाईँको चाहिँ मिचिएको जग्गा, त्यस्तै तपाईँको बनाउन नहुने जुन नियम विपरीत बनेको छ भने बालेन सरकारले जहाँको पनि भत्काउँछ भनेर पहिल्यै थाहा छ अलरेडी, होइन? यति हुँदाहुँदै पनि देशको सम्पत्ति त्यो त सार्वजनिक जग्गामा त्यो किन भत्काउनु भन्ने पनि कतिपयको आम जनताको कुरा छ। त्यो चाहिँ किन भत्काउनु परेको हो भने त्यसरी नबुझिदिनु होला। त्यो चाहिँ तपाईँको त्यो भत्काएन भने यिनीहरूको साम्राज्य नै ढल्दैन। त्यो भत्काएर तपाईँको अर्कै हिसाबले बनाउँछन्। यिनका जस्तै खारिज गरेको यिनका चाहिँ राजनीति भर्ती केन्द्र भए टियुमा, त्यहाँ चाहिँ राजनीतिकरण मात्रै हो, त्यहाँ सच्चा शिक्षा कहिल्यै पाएनन् जनताले भन्ने कुरा हो, त्यो त्यही नै रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई उहाँ अब जनताको तरिकाले उहाँले चलाउन खोजेको हो। त्यस कारणले गर्दाखेरि यसमा कुनै विरोध गर्न पर्ने अथवा समर्थन गर्नुपर्ने केही पनि होइन, नियम त भत्काउने हो। यो
भत्काउनु पर्छ।
भत्काउनु पर्ने भत्किन्छ नि, भत्काउनु पर्छ भने होइन, भत्काउनु पर्ने रहेछ भने भत्किन्छ।
टियु क्रिकेट ग्राउन्ड भत्किन्छ,
किन होइन भत्किन्छ भन्ने मेरो कुरा होइन, त्यहाँ नियम अनुसारले भत्काउनु पर्ने रहेछ भने भत्किन्छ।
भत्काउँदा राम्रो हुन्छ।
भत्काउँदा राम्रो हुन्छ भन्ने होइन, बनाउँदा राम्रो हो। तर भत्काउनै पर्ने रहेछ भने त तपाईँ बिच बाटोमा घर बनाउनु भएको छ भने त त्यो त बाटो त हिँड्नु पर्ला नि, अनि गभर्मेन्टले त त्यो हेर्छ, त्यसलाई त भत्काइदिन्छ। अनि यही त भएको हो। आज भोलि देख्नुभयो भने यो सुकुम्बासी बस्ती, यहाँ चाहिँ घर देख्नु भने कयौँ तले चाहिँ घर, यहाँ चाहिँ 9 तले 10 तले घर, यहाँ चाहिँ कति राम्रा घर, अरब खरबपति चाहिँ रहेछन् यो सुकुम्बासी भन्ने कुरा,
अनि खरबपति त होइन, अरबपति पनि होइन, करोडपति, करोडसम्म रहेछ भन्ने भन्नु न।
कम्तीमा अरबपति भन्ने पनि बुझिसक्यो यहाँनिर तपाईँको अरबौँपति, अरबौँ त भन्न मिलेन, 3 तला अझ माथिका रहेछ भन्ने बुझिएको छ।
सबैभन्दा ठुलो घर 3 तलासम्मको रहेछ भन्ने कुरा बुझियो, देखियो।
हजुर हेर्नुहोस्, अझ माथि भन्ने बुझिएको छ मैले चाहिँ है।
तपाईँले सोच्नु भएको थियो सुकुम्बासी बस्ती बिना ढुङ्गा मुढा, बिना चाहिँ टाउको फुटाई, बिना मान्छेको चाहिँ मुठभेड, हातालाल बिना सजिलै हट्छ भन्ने तपाईँले सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो?
मैले त कल्पना गरेँ होइन, यो कुरा मैले पहिल्यै भनेको छु नि, यी सबै कुराको समस्याको समाधान हुन्छ भनेर मैले बोलेको हेर्नु न, 4-5 महिना अगाडि तपाईँकै मिडियाबाट पनि होइन, यसरी नै मुठभेड हुँदैन थियो।
समाधान त हुन्थ्यो त्यो त हामीलाई पनि थाहा थियो नि, मुठभेड हुन्थ्यो कि हुँदैन थियो?
किन सुन्नु न, कल्पना त मैले सुन्नु न, तपाईँ 12 गते आन्दोलन राखेको थियो, तपाईँको मिडियामा मैले आजभन्दा करिब 1 महिना पहिला बोलेको छु, त्यो पनि हेर्नु होला।
तपाईँले कल्पना गर्नुभएको थियो कुरा?
12 गते एउटा भुसुनो पनि मर्नेवाला छैन भनेर भनेको थिएँ मैले, हेर्नुहोस्
एमाले कार्यक्रम र आन्दोलन त फिर्ता लिइसक्यो हो नि, तपाईँ के कुरा गर्दै हुनुहुन्छ फेरि?
त त्यतिखेरको गरेँ नि त मैले कुरा, अनि भएन त फिर्ता लिएन त, अनि के हुन्छ त त्यहाँ?
अनि फिर्ता लिएपछि मान्छे मर्ने कुरा कहाँबाट आयो त फेरि?
अनि तपाईँले होइन त्यो भनिनँ मैले, केही हुँदैन भन्ने कुरा आयो। अनि तपाईँको कुरामा प्रश्न जोडियो, कहाँ नै जोडियो भने तपाईँले मलाई प्रश्न सोधेको के हो भन्दाखेरि यसरी चाहिँ तपाईँको बिना चाहिँ केही नभइकन, एउटा हुलदुङ्गा नभइकन, ढुङ्गामुढा नचलिकन यति शान्त रूपमा चाहिँ यो सुकुम्बासी बस्ती चाहिँ खाली हुन्छ भन्ने कल्पना गर्नुभएको थियो भनेर तपाईँले सोध्नु भएको छ मलाई। सुन्नुहोस्, तपाईँको प्रश्नको म सटिक जवाफ दिन्छु।
जवाफ आइहाल्नुहोस् न, प्रश्न गर्नुहोस् न।
त्यो भनेको के हो भने तपाईँको सरकारले चाह्यो भने नि सजिलैसँग हुन्थ्यो भन्ने कुरा मेरो आज होइन, धेरै वर्ष पहिलेदेखि कुरा हो, सरकारले चाहँदा हुन्छ भन्ने कुरो।
हेर्नुहोस् त, एउटा सकिङ, एउटा अचम्मको समाचार आएको छ क्या।
हजुर
त्यो मनोहरा खोलाको सुकुम्बासी बस्तीमा माओवादीका चर्चित नेताको घर पनि रहेछ क्या।
होइन,
चर्च छ 9वटासम्म चर्च रहेछ, त्यो पनि केही चर्च चाहिँ रोपनी एरियामा बनाइएको रहेछ भन्ने कुरा आएको छ। विद्यालय भत्काइएको छ, मन्दिर भत्काइएको, चर्च भत्काइएको छ। चर्चका चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू कहाँ जाने, कहाँ जाने प्रार्थना गर्ने भनेर चाहिँ उल्टै बालेन सरकारलाई सरापेका छन्। प्रभुले दिन्छन् सजाय बालेनलाई भनेर।
यो कुरा चाहिँ के रहेछ भन्दा नि तपाईँले उठाउनु भएको प्रश्न, नेताको घर कुनै एकजना माओवादी नेताको चाहिँ चर्चित नेताको चाहिँ घर रहेछ, चर्च 8-9 वटा रहेछ भन्ने कुराको सन्दर्भमा
नेताको घरबाट सुरु गर्नुहोस् जवाब दिनु। 8-9वटा भनेको छैन, एउटा मात्रै भनेको छ भन्न चाहिँ।
घर अब चर्च त धेरैवटा रहेछ भन्ने छ नि त, त्यहाँ चर्च छ भन्ने कुरा छ।
चर्च
त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ हाम्रा रविजीले एकचोटि बोलेको थियो कि सांसदमा यो 1-1.5 वर्ष 2 वर्ष पहिला, काले काले मिलेर खाउँ भाले भने जस्तै यस्तो खानको लागि चाहिँ यिनीहरू के रहेछन् त भन्दा सबै नेताहरू मिल्दा रहेछन् के, दिउँसो जे जस्तो भए पनि एकले अर्कालाई गाली गरे पनि खानको लागि मिलेरै खाएका हुन् यिनले। यी सबैले यी त्यही ड्याङका रहेछन्, यहाँ जोसुकै हुन्, यहाँ मतलब भएन। यिनले के गरे त अहिलेसम्मको सरकार नआएको त माओवादीको सरकार नभएको त मिलेर खाँदा रहेछन् यिनले।
ए मिलेर खाँदा रहेछन् है।
त्यसै कारणले गर्दाखेरि काले काले मिलेर खाउँ भाले भने जस्तै मिलेर खाएका हुन् र अब मिलेर खाने दिन तिमीलाई सके तिमीहरू ढुक्क भयो हुन्छ, कुनै दिन आउँदैन त्यस्तो मिलेर खाने तिमीहरूको। यदि आएछ भने तिम्रो दशा त्यही दिनबाट सुरु भइगयो नि, ढुक्क हुनुहोस्।
ए भनेपछि सकिसक्यो समय त्यसो भए।
अब त्यो समय चाहिँ सक्यो, लुटेर खाने, मागेर खाने, चाहिँ तपाईँ कसैलाई तर्साएर खाने, गुन्डागर्दी गरेर खाने चाहिँ तपाईँको ती दिन सकियो।
अह अह
अब
हेर्नुहोस् त, यति बेला छ नि, यति बेला तपाईँको चाहिँ यो अवस्था यस्तो बनेको छ कि बालेन शाहको विरोध पनि व्यापक हर्क समूहबाट भइरहेको छ। हर्क र बालेनको यो किसिमको टकराव, यो कटु आलोचक किन हुनुभएको होला? हर्क साम्पाङ मान्छेले आलोचना गरिरहेका छन्, गाली पनि गरिरहेका छन् हर्क साम्पाङलाई, तपाईँ के भन्नुहुन्छ?
मैले त पहिल्यैदेखि हाम्रो हर्कतजीलाई भनेकै छु, मैले उहाँ चाहिँ तपाईँ मिडियाबाट बोलेको छु, उहाँ कुनै परिचालितै मान्छे हो।
अह
उहाँ देशको लागि राम्रो गर्ने हो, यत्रो जनताले राम्रो मानिरहँदा उहाँहरू के भनिरहनुहुन्छ, सातवटा सांसद आएर एउटा पार्टी अध्यक्षले यो यस्तो भयो, एक महिना नपुग्यो राजीनामाले, यी के कुरा गरेको हो?
अह अह
तपाईँले राजीनामा दिएर त्यसपछि बन्ने चाहिँ प्रधानमन्त्री को त तपाईँले भन्दैछ?
अह
के कारणले राजीनामा दिनुपर्ने अनि के काम अरू गरिदिनु पर्ने, अनि त्यो आजभन्दा पहिला सरकारले किन नगरेको, अनि तपाईँ कसैको विरोध किन नगरे?
अह अह
हर्क साम्पाङज्यूले केपी ओलीको, प्रचण्डको, आम जनताले चाहिँ तिम्रो साम्राज्य ढालेर तिम्रो घरमा जलेको पैसा पनि उहाँको नेताहरूले चाहिँ केले एआईले बनायो भनिरहँदा तिम्रो विरोध खोइ, हर्क साम्पाङको विरोध खोइ?
अह
अनि यो कुन कुराको विरोध गरे? जब जनताले चाहेको आज यत्रो जनताले 3-4 करोड जनताले चाहिँ हाई हाई भनिरहेको सरकारलाई तपाईँ एकजनाले राजीनामा माग्दैमा दिनुपर्ने अथवा यस्ता कुरा कुरै होइन यो त।
अह
म त उहाँको के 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 विषय गर्नु यार, तर्कै गर्दिनँ म यो कुराको। अब भयो, सक्यो यो, छोडिदिनु।
प्रवेश नगर्ने, कुरै नगर्ने
के तर्क गर्न लागेको हो त? यो जनताले राजीनामा मागेको छ बालेन सरकारको, सुदनजीलाई त फर्किनु पर्यो भन्दा आज चाहिँ लाखौँ जनता सडकमा आएको देख्नु भएन?
अनि सुदनजीलाई फर्किनु पर्यो, राजीनामा खारेज गर भन्दै सयौं युवाहरू माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्, हस्ताक्षर अभियान पनि चलाएका छन् रामशरणजी।
अनि कुनै एकजना सांसदले आएर तपाईँको चाहिँ ल यो सरकारलाई राजीनामा दियो, जे मन लाग्यो स्ट्याटस लेख्या लेखे आफ्नो अध्यक्षले,
कुनै सांसद होइन, सांसद मध्येको पनि हर्क साम्पाङ श्रमका पिताका नामले चिनिन्छन् उनी।
यस्ता पिता यो देशमा हेर्नुहोस् त। अनि के कारणले चाहिँ राजीनामा दिनुपर्ने, कुनै कारण थाहा छ?
असफल भयो, उहाँले भर्खर लेख्नु भएको छ स्ट्याटस, सरकार असफल भइसक्यो, मूल्य वृद्धि हेर्दा हुन्छ, एउटा उदाहरण, चुपचाप सरकार असफल उहाँले भन्नुहुन्छ।
सफल भनेको के हो? के हो? त्यसो भने राजीनामा माग्ने कि यो यो भयो भनेर कुरा गर्ने हो त सरकारसँग? वार्ता गरेर ल हेर, तपाईँहरूको बुद्धि छ भने नि, हर्क साम्पाङज्यूहरूको बुद्धि छ भने के कारणले चाहिँ त्यो गर्नुपर्ने कुरा हुन्छ त?
राजीनामा माग्नु भएको छ,
आजको प्रधानमन्त्री सबैलाई भेटिरहेको छ त, सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस् न। अनि के को लागि राजीनामा के चाहिँ गर्ने?
बुद्धि छ भने भन्दै हुनुहुन्छ, बुद्धि छ त, बुद्धि नभएर सांसद हुन्छ, चुनाव जित्नुहुन्छ बुद्धि नभएपछि।
सुन्नु न, बुद्धि हो भने रोड कहाँबाट राजीनामा माग्ने त?
हजुर,
कहाँबाट राजीनामा मागे के त? त्यो बुद्धि हो, राजीनामा माग्ने बुद्धि होइन नि त। उहाँको होला, हामीलाई के मतलब, उहाँको व्यक्तिगत विषय हामीलाई मतलब छैन।
अनि प्रतिपक्षले
उहाँले कसलाई राजीनामा माग्यो? जनताले मागेको छ राजीनामा।
प्रतिपक्षी भूमिका खेल्नु भयो होला नि त उहाँले।
सुन्नु न, के प्रतिपक्षी भूमिका भने त्यही हो, राजीनामा मागेर प्रतिपक्षी 100 दिन नपुगी आज यत्र यत्र काङ्ग्रेस एमाले पार्टी जस्तोले भनिरहेको छ चाहिँ तपाईँको 100 दिन त हेरौँ भनेर। अनि तपाईँ एक महिनामा राजीनामा माग्ने को
हर्क साम्पाङ को भन्न सक्नु? म हर्क साम्पाङ भन्दै मैले।
हो? हर्क साम्पाङले राजीनामा माग्नलाई आफै सरकार बनाउनुहोस् न, जनताले ल्याएर बनाइदियो भने हुन्थ्यो।
अह
अनि किन बालेनलाई राजीनामा माग्ने दिने को हो र तपाईँको?
अह
तपाईँले माग्दा पाउने, नमागे नदिने, त्यस्तो हो र? तपाईँले चाहँदा चाहिने, नचाहँदा नचाहिने, यस्तो हो?
अह
यो जनताले खेलाउने चाहिँ हो यो सरकार, केटीकेटी खेल्या हो।
हेर्नुहोस् त, हेर्नुहोस् त, वास्तविक सुकुम्बासीहरू यति बेला सडकमै रात बिताएका छन्। कोही टुँडिखेलमा गएर न्याय पनि पाइसके भनौँ न, खानपिन र बसोबासको ठेगानको लागि प्रक्रियामा गइसके। र वास्तविक सुकुम्बासीहरूले म सुकुम्बासी भन्दा पनि हुकुमवासीबाट पीडित भए, हुकुमवासीले हामीलाई भाडामा लगाए, हामीले हुकुमवासीहरूलाई भाडा तिर्थ्यौँ महिनाको 8,000 9,000सम्म भन्ने कुरा आएको छ। के भन्नुहुन्छ?
सुन्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि तपाईँले भने जस्तो रोडमै बास बिसाए अथवा टुँडिखेलमा बास बसे भन्ने कुरामा ठिक छ त, उहाँहरूको अलिकति सेटलमेन्ट नहुने जेल त्यो सरकारले नै राखेको हो नि त्यो कुरा। यसलाई फन्डा गर्न पर्ने, यसलाई चाहिँ अतिरञ्जित गर्न पर्ने कुनै कारण छैन। उहाँहरू थोरै मात्र हुनुहुन्छ। यदि उहाँहरूलाई सरकारले व्यवस्थापन गर्न सकेन भने म पनि एकजना मिसन नेपालको चाहिँ एउटा चाहिँ युवा चाहिँ हुँ, मैले पनि उहाँहरूको लागि आह्वान गरेर सहयोग गर्न सक्छु उहाँहरूलाई राख्ने कुरा, बुझ्नुभयो नि। त्यस कारणले सरकारले आफैले गरिसकेको छ भने गरेन भने यो भनेको छु, उहाँहरूले त्यो गर्नुपर्ने, यो फन्डा गर्नुपर्ने कुनै कारणै छैन। यो सकिसकेको छ यो कुरो।
हेर्नुहोस् त, दुर्गा प्रसाईले घन्टीमा भोट हाल्ने कुरामा अथवा घन्टीमा भोट हालेकोमा सबैभन्दा बढी पछुतो भएको छ, यो कस्तो दुर्भाग्य हो भनेर भनेका छन्, महसुस गरिरहेका छन्। घन्टीमा भोट हाले सुकुम्बासीले, घन्टीले फेरि उनकै टाउकोमा बजायो भनेर सुकुम्बासीको पक्षमा उत्रिएर बोलेका छन् दुर्गा प्रसाई। के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा दुर्गा प्रसाईज्यू, तपाईँलाई सुझाव छ, म तपाईँलाई चिन्छु पनि होइन, त्यस कारण तपाईँको मेरो भेट पनि भएको छ। तपाईँलाई विनम्र सल्लाह के दिन्छु भने तपाईँले के भन्ने के भन्नुको लागि के नभन्नुहोस्। तपाईँले अहिलेको जो गरेको कुरा छ नि त्यो जनताले मन पराइसके र जनताले नै सुकुम्बासी, स्वयं सुकुम्बासीले चाहिँ ठिक छ, हामी यसरी चाहिँ बाढीले हामीलाई लानुभन्दा हामीलाई सरकारले सुरक्षित स्थान सारिदियो, धन्यवाद भनेको छ वास्तविक सुकुम्बासी। त्यसो भए तपाईँ के एमालेको काङ्ग्रेसको के को तपाईँ परिचालित हो? कसलाई भने तपाईँले? सुकुम्बासीले मानिसकेपछि तपाईँको भन्ने हो? तपाईँलाई कसले खोजेको छ र अहिले?
सुकुम्बासीले माने भन्ने कुरा खै माने छैनन् कि के थाहा, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
किन नमान्ने? मानेको कुरा प्रमाणित छ, किन छैन?
ए मानेर त गयो भन्ने कुरा रङ्गशालामा सरकारको सम्पर्कमा आयो भन्ने कुरा
गयो मात्र होइन, उनीहरू सरकारले बालेन शाहज्यूले हामीलाई जहाँ लानुहुन्छ हामी तयार छौँ, हामी खुसी छौँ भनेर गएको दुनियाँले नदेखाए हो र यो करोडौँ जनताले हेरिसक्यो थियो। दुनियाँ मिडिया गाउँमा गएर तपाईँहरू जस्तो एउटा सच्चा देशभक्त मिडियाहरू गएर चाहिँ खिचिसकेका छ नि, त्यहाँ दुनियाँलाई सोधिरहेको छ नि, तपाईँहरू दिनरात नभनिकन खटेर चाहिँ मिडियाहरूले भनेको छ नि। अब दुर्गा प्रसाईजीले भने जस्तो के हुनुपर्ने? अब के हुनुपर्ने? सुकुम्बासी त्यहीँ राख्ने हो, सरकारी जग्गामा राख्ने, त्यहीँ खोलामा राख्ने, बगाइदिने भने हो।
होइन।
त्यसो भए
दुर्गा प्रसाईले भन्नुभएको छ कि सुकुम्बासीहरूलाई आफ्नो घर भत्किएको भन्दा पनि घन्टीमा भोट हालेकोमा पछुतो छ, गल्ती गऱ्यौँ हजुर, महापाप गऱ्यौँ हामीले, घन्टीलाई भोट अब जीवनमा हालिन्न भनी भनेका छन् नि त्यहाँका जनताले।
हो होइन, त्यो ती जनता भन्ने ती परिचालितहरू र कतिपय पार्टीका मान्छेहरू हुन्थे, त्यो दुई मात्रै छैन त्यो मस्त किन हुँदैन?
कतिपयले कसरी परिचालित भन्नुहुन्छ? सुकुम्बासी बस्तीमा परिचालित मान्छे हुन्छ,
ल हेर किन छैन त? एमाले काङ्ग्रेस कति कतिका नेता घर भेट्यो नि त्यहाँ, हो ती मान्छेका मान्छेले भने हो त्यो सच्चा सच्चा सुकुम्बासीले कसैले भने पनि छैन, भन्दैन पनि।
मान्छे आस्था त हुन्छ नि त।
अनि तपाईँको प्रश्नमा आउँछु म, सुन्नुहोस्। दुर्गा प्रसाईज्यूले जुन घन्टीमा भोट हालेर आज चाहिँ हामीलाई नै सक्यौँ भन्ने खालको जुन भावना देख्नु भएको छ नि, त्यसमा तपाईँ कहाँ जानुभएको थियो त? पार्टी खोलेर किन घन्टीभन्दा अगाडि नभएको, अनि किन चुनाव नलडेको, अनि किन प्रधानमन्त्री नबनाएको, अनि विरोधको लागि विरोध गर्न के हो र? यस्ता कुरा बोलेर के हुन्छ? तपाईँ अर्थ के छ अहिले तपाईँले बोल्नु होला भन्नुहोस्। तपाईँ बनाउनु पर्थ्यो, तपाईँ देशको प्रधानमन्त्री नै भइदिए भए भइहाल्थ्यो, के भयो खोइ?
सुकुम्बासीको पक्षमा उहाँ बारम्बार पटक पटक बोल्दै आएको मान्छे होइन।
होइन
सुकुम्बासी र गरिब र मिटर ब्याजी र यो सहकारी पीडितहरूको पक्षमा खम्बा बनेर उभिएका दुर्गा प्रसाईले यो बोल्नु कुन साको नौलो कुरा भयो र भने उहाँ त बोल्दै आएको मान्छे हो नि।
सुन्नुहोस्, म होइन, म त सरल रूपमा तपाईँलाई जवाफ दिन्छु यो कुरा सुन्नु। उहाँले बोल्दै आएको, तपाईँ चाहिँ बोल्नुभयो, बोलिरहनुहोस् अझै पनि होइन। रविजीहरूले चाहिँ के गर्नुभयो, बोल्नु भएको थियो, काम चाहिँ गरेर सकिसक्नुभयो, कामै लगभग सिधाइदिइसक्नु भएको छ, अब धेरै समय नै लाग्दैन।
ए अरू भनेपछि अरू बोलिरहे उहाँले काम गरिरहनु भयो,
उहाँहरूले काम गरेर जानुभयो भने देख्नु भएन आज तपाईँको काम गरेको आम जनताले तपाईँको हाई गरेको सरकारलाई
भनेपछि अरू बोल्ने काम गरे उहाँले चाहिँ कामको काम गर्नु।
उहाँले काम गर्नुभयो। दुर्गाजीले बोल्नु मात्रै भयो, अझै बोल्नुहोस्, केही फरक पर्दैन बोलेर होइन, केही फरकै परेन तपाईँको। खै त एक सिट कहीँबाट जित्या होइन, काहीँ केही होइन तपाईँको, अनि के बोलेर के अर्थ छ? तपाईँ एकजना बोलेर अब तपाईँ करिब करिब संस्था थियो, राम्रै थियो, तपाईँले के बोल्दै हुनुहुन्छ भनेको तपाईँले बुझाएको छ अहिले?
रामशरणजी, ब्रेकिङ न्युज आएको छ।
बुझेर बोल्नु
रमेश प्रसाईले खुलासा गरेका छन्, सुदन गुरुङ फेरि गृहमन्त्री, मास्टर थर्काउने विश्वराजलाई कारवाही हुन्छ, ओली फेरि जेल जानुहुन्छ।
त्यो त भइहाल्छ। मैले पहिल्यैदेखि भन्दै आएको छु, सुन्नु न, मैले रमेश प्रसाईजीको मात्रै कुरा होइन, मैले कति महिना पहिला भन्दैछु, उहाँहरूको जुन यो अहिले अदालतमा जुन कुरा छ, अदालतमा जुन भर्ती केन्द्र भएको छ, ती पनि अब साफ हुन्छन्।
रमेश प्रसाई सांसद
त्यसपछि तिम्रा जुन दिन छन् नि, तिमीले चाहिँ धाक लगाएर बोलेका छौ, तिमी मै हुँ भनेर बोलिरहेछौ, तिमी सर्वेश्वरा मै हुँ भनेर भनिरहेछौ नि, सबै सत्य तथ्य छानबिन हुन्छ। सुदन गुरुङ त केही पनि थिएन, फन्डा गरेको न हो, तिमी जेल जान्छु भनेर सुदन गुरुङ फर्किहाल्नुहुन्छ। मैले त पहिल्यै भनेको छु नि यो कुरा, मलाई त त्यो आपत्ति नै भएन, एकदम राम्रो कुरा हो यो, आम जनताको लागि खुसीको खबर हो यो।
फर्किनुहुन्छ होइन?
सुदन गुरुङ पक्का फर्किनुहुन्छ, किन हुन्न, किन फर्किनु पर्दैन?
फर्किनुपर्छ।
आज उहाँ जतिको गृहमन्त्री यो देशमा चाहिन्छ र उहाँ फर्किनै पर्छ।
युवाहरू त सयौँ हजारौँ युवाहरू सडकमा उर्लिएका छन् उहाँको राजीनामा फिर्ता गर भन्दै।
अनि जनताले चाहेको होइन, म एकजनाले चाहेको होइन,
आज जेनजी सयौँ जेनजीहरू सडकमा छन् उहाँको पक्षमा।
यो मेरो कुरा हो र जनताको कुरा हो। जनताले फर्काउनु चाहेपछि के लाग्ने भने होइन, तपाईँहरू चाह्यो भने तपाईँहरू फर्काएर देखाउनुहोस् न यार, तपाईँहरूलाई मानिदियोस् नि त जनताले भने, विरोधको लागि विरोध किन गर्ने
ए भनेपछि नेता यस्तो नेता हुनु पर्यो जसले जनताले सडकबाट फेरि फिर्ता ल्याओस्।
हो? ल्याओस् होइन, ल्याउँछ।